नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाँकेको डुडुवा गाउँपालिका स्थित जयन्तु बाल सुधार गृहमा झडप हुँदा 40 जना बढी घाइते भएका छन्। घाइतेहरूको नेपालगञ्जका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। बाल सुधार गृहमा बसेकाहरूबीच गैरातीदेखि झडपको स्थिति सिर्जना भएको थियो। साथै बाल सुधार गृहमा तोडफोड र बाल सुधार गृहको तल्लो तलामा आगजनी समेत गरिएको छ। झडपलाई नियन्त्रणमा लिन गएका प्रहरीलाई समेत बालबन्दीहरूले ढुङ्गामुढा गरेर सुधार गृहमा जानका लागि रोकेका थिए। दिउँसो 1 बजेपछि मात्र ठूलो सङ्ख्यामा प्रहरी, सशस्त्र प्रहरी पुगेपछि झडप नियन्त्रणमा आएको हो। केही बालबन्दी गृहबाट समेत भागेका थिए। उनीहरूलाई प्रहरीले सुधार गृहमा नै फर्काइसकेको जनाएको छ। यसअघि पनि यहाँ पटक पटक झडप हुँदै आइरहेको छ। बाल सुधार गृहमा 255 जना बालबन्दी रहेका छन्। शनिबार देशका विभिन्न ठाउँमा भएको दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। काठमाडौँ, दाङ, सुनसरीमा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको हो भने कैलालीमा डुबेर 2 जनाको मृत्यु भएको हो। काठमाडौँ महानगरपालिका 32 तिनकुने गैरीगाउँ स्थित टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार काभ्रेको पनौती नगरपालिका 11 घर भई ललितपुर बस्ने 26 वर्षीय सुखराम तामाङको मृत्यु भयो। सो दुर्घटनामा मोटरसाइकलमै सवार काभ्रे बेथानचोकका रमेश तामाङ घाइते भएका छन्। यस्तै सुनसरीको इटहरी उपमहानगरपालिका 12मा मोटरसाइकल दुर्घटनामा हुँदा पुनम चौधरीको मृत्यु भएको छ। मोटरसाइकलमा सवार उदयपुर कटारीकी 28 वर्षीय उमा सुनार भने घाइते भएकी छिन्। त्यसैगरी दाङको तुलसीपुरमा ट्र्याक्टरको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यान छत्रेश्वरी गाउँपालिका 2 घर भई तुलसीपुर उपमहानगरपालिका 9 बस्ने 9 वर्षीय दीपशिखा ओली रहेको प्रहरीले जानकारी दिएको छ। आजै कैलालीको धनगढी स्थित मोहना नदीमा नुहाउने क्रममा डुबेर 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 19 फुलबारीका 15 वर्षीय दिनेश ओझा र 16 वर्षीय आशिष ओझा रहेका छन्। नदीमा डुबेर सोही ठाउँ बस्ने 16 वर्षीय किरण सिंह धामी र 15 वर्षीय आदर्श पुजारा घाइते भएको प्रहरीले जानकारी दिएको छ। उनीहरूको उपचार भइरहेको छ। सभामुख देवराज घिमिरेले नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा हरेक लगानी सम्भावनाहरूलाई सही रूपमा परिचालन गरी बीआरआई अन्तर्गत नयाँ परियोजनाहरूलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरे। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले चीनले दिने ऋण सहयोग बीआरआई अवधारणा नेपालको सर्वोत्तम हितमा रहेको दावी गरेका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। उनले देशले राष्ट्रिय आवश्यकता र हितका आधारमा बीआरआईको उपयोग अधिकतम गर्न सक्नुपर्ने बताए। खनालले चीनले आफ्नो विश्वव्यापी प्रभुत्वका लागि बीआरआई ल्याएको हो भनेर पश्चिमी देशहरूले गलत प्रचार गरिरहेको पनि बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले जग्गा कब्जा गरेको आरोप लगाएपछि नेपाली काङ्ग्रेसका नेता डाक्टर केदार नरसिंह केसीले उक्त आरोप पुष्टि गर्न चुनौती दिएका छन्। आज पत्रकार सम्मेलन गर्दै उनले आफू विरुद्ध सरकारी जग्गा कब्जा गरेको भन्ने आरोपको खण्डन गर्दै प्रमाणित गर्न चुनौती दिएका हुन्। फागुन 28 गतेको प्रतिनिधि सभा बैठकमा रासोपा सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले तारकेश्वर नगरपालिका 9 मन मैजूको सरकारी जग्गा काङ्ग्रेस नेताले कब्जा गरेको भनी आरोप लगाएका थिए। त्यसको खण्डन गर्दै केसीले उक्त आरोपको प्रमाणित गर्न र गर्न नसके आफूले कानुनी उपचार खोज्ने पनि चेतावनी दिएका छन्। उपभोक्ता अदालत सञ्चालनमा आएको छ। आज एक कार्यक्रमका बीच प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले उक्त अदालतको उद्घाटन गरे। उपभोक्ता अदालत उपभोक्ता संरक्षण ऐन 2075 को दफा 44 बमोजिम गठन गरिएको हो। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाभित्रका उपभोक्ता सम्बन्धी मुद्दाको कारबाही तथा किनारा गर्ने क्षेत्राधिकार सहित उपभोक्ता अदालत गठन भएको हो। उपभोक्ता अदालतमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्मालाई अध्यक्षको जिम्मेवारी दिइएको छ। बैतडीको पाटन नगरपालिका 9 हुकेडाँडा स्थित सिद्धेश्वर माविले होली खेलेर सङ्कलन भएको 3,18,850 रुपैयाँ विद्यालयको विकास खर्चमा लगाउने भएको छ। विद्यालयले धेरै वर्षदेखि होली खेलेर आर्थिक स्रोत सङ्कलन गर्दै आइरहेको छ। निजी स्रोतका शिक्षक, छात्रावास लगायत शैक्षिक सामग्री व्यवस्थापनका लागि हरेक वर्ष होली खेलेर रकम सङ्कलन गर्दै आएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम भाटले जानकारी दिए। यसैगरी पाटन नगरपालिका 1 मेलचौरामा रहेको सिद्धेश्वर माध्यमिक विद्यालयले पनि होली खेलेर 3 लाख रुपैयाँ सङ्कलन गरेको छ। सङ्कलित रकम विद्यालयको शैक्षिक विकासमा खर्च गरिने प्रधानाध्यापक दिपेन्द्र सिंह चाँडले जानकारी दिए। अब अमेरिकाको टेक्सस राज्यमा हरेक वर्षको 13 मार्चमा नेपाली लुम्बिनी एडभोकेसी डे मनाइने भएको छ। टेक्सस राज्य संसदको प्रतिनिधि सभाको बिहिबार सम्पन्न बैठकले नेपाली लुम्बिनी एडभोकेसी डेको मान्यता दिने सङ्कल्प प्रस्ताव 530 पारित गर्दै उक्त मान्यता दिएको हो। नेपाली लुम्बिनी एडभोकेसी डे सम्बन्धी प्रस्ताव पाकिस्तानी मूलको टेक्ससका राज्य सांसद सुलेमान लालानीले संसद बैठकमा पेश गरेका थिए। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 8 महिनामा रु 1 खर्ब 9 अर्ब 82 करोड 85 लाख राजस्व सङ्कलन गरेको छ। साउनमा 12 अर्ब 15 करोड, भदौमा 13 अर्ब 42 करोड, असोजमा 13 अर्ब 47 करोड, कार्तिकमा रु 11 अर्ब 10 करोड, मङ्सिरमा रु 14 अर्ब 40 करोड राजस्व सङ्कलन गरेको हो। यसैगरी पुसमा चालु आर्थिक वर्षको सबैभन्दा धेरै अर्थात् 15 अर्ब 47 करोड, माघमा रु 14 अर्ब 44 करोड र फागुनमा रु 14 अर्ब 63 करोड राजस्व असुली भएको छ। भन्सार प्रमुख दीपक लामिछानेका अनुसार राजस्व सङ्कलनमा क्रमशः सुधार भइरहेको छ। र जारी प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा आज नेपाल पुलिस क्लब र आर्मी विजयी भएका छन्। दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई 193 रनको अन्तरले हराउँदै चौथो जित निकालेको छ। पुलिस क्लबले दिएको 289 रनको विशाल लक्ष्य पछ्याएको मध्य प्रदेशले 95 रन बनाउँदै 26.1 ओभरमा अल आउट भएको थियो। यसअघि नेपाल पुलिस क्लबका कप्तान दिपेन्द्र सिंह एरीले कप्तानी पारी खेल्दै 63 रन बनाएपछि मध्य प्रदेशको टिमलाई 289 रनको विशाल लक्ष्य प्रस्तुत गरेको थियो। यस्तै आजै भएको खेलमा कोशीलाई 7 विकेटले हराउँदै विभागीय क्लब त्रिभुवन आर्मी क्लबले लगातार चौथो खेलमा जित निकालेको छ। कोशीको भने यो प्रतियोगितामा लगातार चौथो हार हो। सिद्धार्थनगरमा टस जितेर पहिले ब्याटिङ गरेको कोशीले 49.3 ओभरमा अल आउट हुँदै 230 रन बनाएको थियो। 231 रनको लक्ष्य पछ्याएको आर्मी 47.1 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।